नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ विशाल भट्टराई। उहाँ नेकपा एमालेका पोलिट ब्युरो सदस्य हुनुहुन्छ, संविधान सभा सदस्य पनि, पूर्व सांसद। आज म उहाँसँग समसामयिक विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। राजनीति गर्ने मानिसहरू उप चरित्रका प्रश्न धेरै उठेका छन् र आर्थिक हिसाबले लटपटमा फँसेका धेरै मानिसहरूको कथा सुनिन्छ, घटनाले पनि त्यो पुष्टि गर्छ। तर विशाल भट्टराई नेकपा एमालेको त्योभन्दा अलिक अलग ढङ्गले आफ्नो व्यक्तित्व, त्यो अलग पहिचान कायम राखेर बस्न सकेको एउटा पछिल्लो पुस्ताको नेता पनि हुनुहुन्छ। आज म उहाँसँग विकसित पछिल्लो नेपालको राजनीतिक घटनाक्रम, देशको आर्थिक दुरावस्था, विश्वमा घटेका कैयौँ घटनासँग जोडेर नेपाल सन्दर्भलाई केन्द्रमा राखेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले उहाँ मार्फत सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है त कार्यक्रममा।
धन्यवाद।
अब म कहाँबाट प्रवेश गरेँ भने तपाईँको पार्टी नेकपा एमाले संसदमा दोस्रो ठुलो दल, जनमतको हिसाबले सबैभन्दा ठुलो दल, अर्थात् विगतमा प्राप्त गरेको यसको मत, संसदमा सबैभन्दा ठुलो दल, संसदमा सङ्ख्याको हिसाबले जनमतको हिसाबले दोस्रो ठुलो दल नेपाली काङ्ग्रेस।
हजुर,
तपाईँहरू दुईटा पार्टी मिलेर सरकार निर्माण गर्नुभयो। सम्पन्न भएको विगतको चुनाव यसो सम्झनुहोस्, काङ्ग्रेस माओवादी केन्द्रसहित 5 दल मिलेर चुनाव लडे। तपाईँहरूले केही ठाउँहरूमा उपेन्द्र यादवलाई र राष्ट्रिय प्रजातन्त्र पार्टी राजेन्द्र लिङ्गदेन अनि कमल थापाले राप्रपा नेपाल उनीहरूलाई पनि साथ दिनुभयो, केही सहयोग पनि लिनुभयो। यो सम्पन्न चुनावहरू अनि त्यसपछिका एकपछि अर्का सरकार निर्माण के को कहिले के यस्तो चलिरह्यो। राजनीतिक स्थिरता, सुशासन र यो देशको आर्थिक समृद्धिलाई केन्द्रमा राखेर भनेर काङ्ग्रेस र तपाईँहरू मिलेर आलो पालोको सात बुँदे सहमति सहितको एउटा सरकार। तर विकसित यो घटनाक्रम यसो हेर्दा देशको आर्थिक अवस्थामा खास सुधार आएको देखिँदैन, डेटाबाट म पुष्टि गर्छु। अनि राजनीतिक स्थिरतामाथि प्रश्न उठेको छ, नेताजीहरू दौडधुप गरिरहेछन्। यो थेगी चाहिँ कसरी खाने होला ल बताइदिनुहोस् त। यो कैयौँ घटनासँग मैले जोडेर प्रश्न उठाएँ। शिक्षकहरूको यस्तो छ, राजावादीहरू सडकमा छन्, कर्मचारी 6 वर्षदेखि कर्मचारीको तलब बढाएको छैन, देशको आर्थिक अवस्था डामाडोल छ किनभने खर्च भयानक छ। 10 खर्बभन्दा राजस्व उठ्न सक्दैन, 14 खर्ब त वार्षिक डे टु डे खर्च छ। यो कसरी चल्ला, खै राजनीतिक स्थिरता अनि डेमोक्रेसी भने तपाईँहरू मार्क्सवादी लेनिनवादी, काङ्ग्रेस आफूलाई डेमोक्रेट भन्छ नि, अनि तपाईँहरू मिलेर गएपछि यो के रह्यो त, के होला ल सुनौ त।
अलिकति धेरैवटा प्रश्न एकैचोटि आए, तैपनि धन्यवाद छ, म सविस्तारै बताउँछु।
मैले यो आम दर्शकलाई बुझाउनका लागि मैले प्रश्न उठाएँ।
देशको अवस्था राम्रो छैन। कुन दृष्टिकोणले राम्रो छैन भनेदेखि लामो समयदेखि हामी चाहिँ एउटा प्रणाली 10 वर्षदेखि एउटा प्रणालीमा आयौँ। यो प्रणालीको विकल्प मान्छेले कसरी खोजेका छन् भने गणतन्त्रको विकल्प, लोकतन्त्रकै विकल्प, समावेशिताकै विकल्प खोज्या होइन। तर तपाईँहरूले अपनाएको केही प्रणालीगत कुरामा सुधार गर्नु भएन भने कसैको कहिल्यै बहुमत नआउने स्थिति बन्छ। अर्थात् सबभन्दा थोर सिट ल्याउनेले प्रधानमन्त्री दाबी गर्ने। लोकतन्त्र भनेको त सबभन्दा मत बढी ल्याउनेले सरकार चलाउनु पर्ने, म्यान्डेट प्राप्तले नेतृत्व गर्नुपर्ने प्रणाली हो। तर सबभन्दा थोरै 18 सिट जित्या छ, प्रधानमन्त्री चाहियो र 5 वर्ष मलाई चाहियो भन्छ। अर्कोले 10 सिट जित्या छ, त्यो पनि अर्काको बलले।
तपाईँहरूले खुवाउनु भयो त, तपाईँहरूले नै खुवाउनु भयो त,
म बताउँछु, त्यो चाहिँ कस्तो भने ठुला पार्टीको बिचको द्वन्द्वमा चाहिँ खेल्ने मौका चाहिँ केही समय पाउनुभयो उहाँहरूले।
त्यो दिएको तपाईँहरूले त हो।
हामीले हो, त्यसमा कुनै सन्देह नै छैन, किनभने हामी लामो समय लड्यौँ, दियो हो।
अनि अरूलाई त भन्ने कुरै भएन नि। तपाईँहरूले दिनुभयो, काङ्ग्रेसले पनि दियो, बोकेर हिँड्नुभयो, सबै चिज त।
हामी ठुला पार्टीको बिचको द्वन्द्व, चाहिँ यो भैँसीदेखि जोगी डराउने, जोगीदेखि भैँसी डराउने जस्तो तर्सिने स्थिति बन्दाखेरि चाहिँ बरु यसैले खाओस् न त भन्ने भयो।
भैँसी
राम्रो गरे भए के हुन्थ्यो भन्दाखेरि सायद यो कन्टिन्यू पनि हुन्थ्यो होला। तर उहाँले काम कस्तो गर्नु भने पुष्पकमल दाहालले चाहिँ पुरै चाहिँ उहाँले म त चाहिँ लात्तले हानेर लडाइदिन्छु जस्ता शब्द चाहिँ संसदमा प्रयोग गर्ने, म 5 वर्ष चलाउँछु भन्ने दम्भ प्रस्तुत गर्ने कुराले चाहिँ विकल्प खोज्ने ठाउँमा पुग्यौँ।
उहाँले भने पुष्पकमल दाहालले
तर एउटा कारण चाहिँ त्यो, अरू धेरै कारण छन्। जहाँसम्म काङ्ग्रेस र एमालेको सहकार्यको कुरा गर्ने हो भने एउटा लामो श्रृङ्खला छ। 7 सालको परिवर्तनका बेला पनि काङ्ग्रेस र कम्युनिस्टहरू मिलेकै हो। त्यसपछि पनि हामी 2017 सालमा राजाले शासन लिइसकेपछि पञ्चायतमा पहिलो चरणमा हामी मिल्न सकेनौँ, पञ्चायत 30 वर्ष चल्यो। जब 47 सालको आन्दोलन 46 सालको बेला चाहिँ हामी मिल्यौँ, त्यसपछि फेरि परिवर्तन भयो,
दुईटा शक्ति मिलेपछि पञ्चहरू पाखा लागे, अर्थात् राजावादी शक्ति कमजोर भयो।
कमजोर भयो।
काङ्ग्रेस र कम्युनिस्ट मिल्दा
त्यसपछि फेरि हामी संविधान निर्माणमा मिल्यौँ। त्यसपछि हामी 62-63 को जनआन्दोलनको बेला मिल्यौँ,
47 को संविधान निर्माणमा मिल्नुभयो, आलोचनात्मक समर्थन भन्नुभयो तपाईँ,
समर्थन गऱ्यौँ। 27 बुँदामा मदन भण्डारीले पेश गर्नुभएको थियो। त्यसपछि हामी फेरि 62-63 को जनआन्दोलनमा मिल्यौँ, माओवादीलाई शान्ति प्रक्रियामा ल्याउन मिल्यौँ। फेरि हामी तपाईँको संविधान निर्माणमा मिल्यौँ, 72 सालको संविधानमा भूकम्पको बेला पनि हामी फेरि मिलेर अघि बढ्यौँ। भनेपछि विभिन्न कालखण्डमा काङ्ग्रेस र एमाले चाहिँ अथवा कम्युनिस्ट पार्टी मिलेकै इतिहास छ, मिलेको छ।
मिलेको छ, अर्थात् काङ्ग्रेस र कम्युनिस्ट मिलेको छ।
हामी चाहिँ सधैँ लडेका छैनौँ।
त्यो के गर्नलाई मिलेको? कुनै शक्तिलाई पाखा लाउन, कर्नरमा पार्न अथवा डरले मिलेको कि अथवा के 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 कारणले मिले?
खास गरी यसो भनौँ दुईटा कालखण्ड छ त्यसमा। जस्तो राणालाई समाप्त गर्न मिल्यौँ, किन त भन्दा बलियो शक्ति थियो राजा राणा, त्यो शासनलाई समाप्त गर्न एक्लै सम्भव थिएन भनेर शक्ति सन्तुलनका लागि मिलियो हामी। पछि कहिलेकाहीँ हामी सङ्कटका बेला मिल्यौँ, मानौँ चाहिँ नि भूकम्प आयो, भयावह सङ्कट भयो, मिल्यौँ। कहिले संविधान सभाको एउटा असफलतापछि दोस्रो संविधान सभाले पनि संविधान दिँदैन भनेर केही मान्छेहरूले ठोकुवा गरेर बोलिरहेको बेला संविधान निर्माणका लागि मिल्यौँ। अहिले पछाडिका दिनमा के भयो भने देशको अघि तपाईँले भने जस्तै सङ्कटको अवस्था आयो, देशको अर्थतन्त्र पनि सङ्कटमा गयो। अब विभिन्न खालका सङ्कटहरू देशमा आइसकेपछि र सानो जनमत भएको शक्तिले चाहिँ असाध्यै ठुला दम्बका कुरा गरिसकेपछि ल त एकचोटि ठुला पार्टीहरू खास खास बेलामा मिलेका छौँ, मिलौँ भनेर हामी मिल्यौँ।
मिलौँ,
मिलिसकेपछि पनि मान्छे निराशा फैलाउने कुरा चाहिँ त्यत्तिकै रह्यो। त्यसको मूल अहिले पनि काम छ।
त्यो कायम छ, अहिले पनि कायम छ।
त्यसको कारण के हो त भन्दाखेरि एउटा चाहिँ त हाम्रो नेतृत्व पङ्क्तिले पनि के कुरा ख्याल गर्नुपर्छ भने जनताको अपेक्षा हामीले पुरा गर्न सकेका छैनौँ है भन्ने कुरा चाहिँ अनुभूति नेतृत्वले गर्नुपर्छ।
तपाईँहरू त्यो पार्टीमा यो कुरा किन भन्नुहुन्न?
होइन, प्रशस्त उठेको छ।
खड्गप्रसाद ओलीजी अथवा तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओलीजी जो देशको प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई तपाईँहरू किन भन्नुहुन्न? अर्थात् काङ्ग्रेसका अरू नेता ए तपाईँहरूको तौर तरिका गतिविधि ठिक भएन, मान्छेले रुचाएको छैन, नयाँ पुस्ताले पचाइरहेको छैन, किन भन्नुहुन्न?
एउटा
दबाब किन दिनुहुन्न? तपाईँहरू कसरी एस मिनिस्टर भन्छ नि, जे भन्यो त्यही आदेश पालक भएर बस्न सुहाउँछ त तपाईँहरू जस्तो व्यक्तिले?
रमाइलो कुरा हो, एउटा रमाइलो कुरो म तपाईँलाई सुनाउँछु। कस्तो हो भने काङ्ग्रेसमा केही नेताहरू हुनुहुन्छ जसले खुलेआम नेतृत्वको पनि विरुद्धमा बोल्नुहुन्छ, अनि त्यो अपेक्षा चाहिँ अरू पार्टीमा पनि मान्छेहरूले गर्दा रहेछन्, फलानु त बोल्छ भनेर भन्छन्। हामी कहाँ चाहिँ के हो त भने नेकपा एमालेमा चाहिँ जे बोल्ने हो आन्तरिक कुरा बैठकमा भेटेर बोल्ने अवसर त पाउँछौ नि, अवसर त छ नि त तिमीहरूलाई, भन न, हो यहाँ भन, यहाँ भन न भनेर भन्छन्।
भित्र मात्रै बोल्ने, अलिक कडा कडा अनुशासन, कारबाही हुन्छ, छडी लाग्छ यसको अर्थ।
त्यो बाहिर चाहिँ किन बोलिन्छ सामान्यतया मान्छे भने, जस्तै मानौँ ल मैले केपी शर्मा ओलीलाई वा चाहिँ हाम्रो नेतृत्वलाई केही कुरा भन्नु छ भने मेरो एक्सेसै भएन, भन्नै पाइनँ, बोल्नै पाइनँ, भेटै भएन भनेदेखि मैले बाहिर बोल्छु। तर मेरो एक्सेस पनि छ अनि बोल्छु बाहिर भनेपछि के बुझ्नु पर्यो त्यसमा भने ऊ पब्लिकमा भएको असन्तुष्टि क्यास गर्न बोल्दैछ, अर्थात् म चाहिँ राम्रो हुँ है भनेर बोल्दैछ, आफ्नो करियरका लागि बोल्दैछ वा अरूभन्दा आफूलाई सर्वोत्कृष्ट साबित गर्न बोल्दैछ, पार्टी सच्याउन होइन, नेतृत्व सच्याउन होइन भन्ने बुझ्नुपर्छ। नेतृत्व सच्याउन त गएर सिधासिधी यो कुरा चाहिँ नगरौँ है, म बाहिर बोल्दिनँ तर तपाईँलाई भन्दैछु भन्न त सकियो नि त। हामीले कैयौँचोटि भनेका छौँ आफूलाई लागेको कुरा, नेतृत्वले कहिले हामीलाई कन्भिन्स गर्ला, कहिले नेतृत्वलाई हामीले कन्भिन्स गरौँला, तर टक्क मिडियामा गएर चाहिँ म चाहिँ यसो भन्न चाहन्छु। जस्तो हिजो अस्ति एकजना काङ्ग्रेसको युवा नेताले के भन्नुभयो भने प्रधानमन्त्रीका बेड्स रुमसम्म बिचौलियाहरू पुग्छन् भनेर भन्नुभयो। यो प्रसङ्गमा सबभन्दा धेरै बिचौलियाको नाम ल्याउने उहाँहरू नै हो। फेरि उहाँहरू मुक्त हुनुहुन्छ। एक एक विषयमा तर्क गर्न सकिन्छ, बिचौलियासँग कसको कहाँ के साँठगाँठ छ भन्ने
उहाँहरू नै त्यो सहजीकरण गर्नुहुन्छ, सहजकर्ता, अनि भन्न चाहिँ त्यसो भन्ने।
गर्नुहुन्छ। अनि त्यसपछि चाहिँ संयन्त्रमा बस्ने, प्रधानमन्त्रीसँग मिटिङमा पनि बस्ने, आफ्नो सभापतिसँग मिटिङ पनि बस्ने, सबै थोक गर्ने, अनि बाहिर बोलिदिने। किन बोलिदिने त भन्दाखेरि कुलमानलाई त हामीले नहटाउँ भनेको थिएँ, अथवा यहाँ बिचौलियाको राज छ भनेपछि त बाहिर राम्रो भयो नि त जनतामा, ओहो भन्ने भयो। किनभने हाम्रो जनताको मनोविज्ञान एक दुईवटा तपाईँलाई म सुनाउँछु। एकजना मेयर हुनुहुन्छ, मैले किन नाम लिनु र आफै बुझिन्छ पनि। उहाँले के भन्नु भने एकचोटि सिंहदरबारमा आगो लाउँछु, टुकुचामा गाड्छु, गाड्छु शब्द हेर्नुहोस् है। त्यसपछि चाहिँ नि तपाईँको चाहिँ नि अस्तित्व कता कता तिमी मलाई माया गर्छौ अरे फेसबुकमा। अब हेर्नुहोस् है मेयर। अनि हाम्रो जमात कस्तो छ भन्दाखेरि त्यसैमा लाइक, त्यसैमा कमेन्ट, त्यसमा रियाक्ट। त्यो चाहिँ हाम्रो जनमत कस्तो भइदियो भने जति नकारात्मक कुरा गर्यो त्यति राम्रो मानिदिने। तपाईँलाई मैले
त्यसमा नेतृत्व काहीँ न काहीँ यो नयाँ पुस्तालाई कन्भिन्स गरेर विश्वासमा लिनमा चुकिरहेको र यो पुरानो पुस्ता जो बुढा पार्टी भन्छ नि, बुढा नेताहरू, सरी टु से यो बुढा भन्ने भाषा प्रयोग गर्दा अब मान्छेलाई बडा अचम्म पनि लाग्ला, त्यो उनीहरू चाहिँ अलिक परम्परागत भए, अब यीबाट चल्दैन, त्यस कारण नयाँ पुस्तामा काङ्ग्रेस, एमाले, माओवादी वा राप्रपामा त अब राजेन्द्र नयाँ नै भन्नु पर्यो, तर यो नयाँ पुस्तामा हस्तान्तरण गर्यो भने अलिक सुधार हुन्थ्यो कि, युथ आकर्षित हुन्थ्यो कि, तपाईँहरू नै काहीँ त्रुटि गरिरहनु भएको छ कि विस्थापन गर्न नि त्यो पुस्तालाई?
होइन, त्यो चाहिँ अहिले तत्कालका लागि चाहिँ होइन, बुझेँ, तत्कालका लागि त्यो काम लाग्छ, चेन्ज नहुन्जेल। चेन्ज भएका भोलिपल्टबाट काम क्रियाकलापपछि अनि फेरि चाहिँ नि ल्यायो भने त ल्याइयो त अनि त के गर्ने र भन्ने यही जमात थाल्छ। किन भन्दाखेरि यसमा दुईवटा कुरा म तपाईँलाई बताउँछु। एउटा कुरा हामीले पनि एउटा कुरा के सिकायौँ भने लामो समयदेखि सत्ताको विपक्षमा जनमत तयार गर्ने, सत्तालाई गाली गर्ने जनमत तयार गर्ने, प्रणाली फेर्ने कुरा गर्ने कुराले चाहिँ के भयो भने त्यसबाट मान्छेले हो
त्यो त तपाईँहरूले सिकाएको होइन भने, काङ्ग्रेसले, कम्युनिस्ट पार्टीहरूले, नेतृत्वले नै त्यही सिकाएको होइन र
म त्यही भन्दैछु, हामीले रचनात्मकतातिर तर्फ त्यो जनमतलाई ढाल्न सकेनौँ। खालि एकदमै चाहिँ उग्र विरोधको चाहिँ मात्रै उनीहरूलाई हामीले स्कुलिङ गरौँ, एउटा त्यहाँ छ त्रुटि। दोस्रो कुरो के भयो भने हामीले संविधान निर्माण पछि पनि एउटाले अर्कालाई छारष्ट गाली गर्ने, बाहिर बस्यो कि प्रचण्डले चाहिँ खालि बाहिर बस्ने बित्तिकै गाली मात्रै गर्ने, अनि त्यसले एउटाले अर्कालाई गाली गर्ने, काङ्ग्रेसले एमाले। अब अहिले सरकारमा सँगै बसेर संयन्त्रमा बस्नेले त प्रधानमन्त्रीका बेडरुमसम्म बिचौलिया पुग्छन् भनेपछि कस्तो जनमत तयार हुन्छ त भन्दाखेरि उहाँले त यसो भन्नुभयो भनेपछि पक्कै रहेछ नि त भनेर भन्ने, हामीले काङ्ग्रेसलाई गाली गर्ने, माओवादीले दुइटैलाई गाली गर्ने कुराले के अटोमेटिक के बन्यो भन्दाखेरि अनि मिडियाले पनि त्यसै गर्ने भइसकेपछि अटोमेटिक जनमत के भने जसले उग्र कुरा गर्छ, जसले विरोध गर्छ, हो जनमत एकदमै नकारात्मक भयो।
जनमत नकारात्मक भइसक्यो। अनि यो अनुभवले चाहिँ तपाईँहरूलाई के दियो त? काङ्ग्रेससँगको सहयात्रा, माओवादी केन्द्रसँगको एकता र केही सहयात्रा, सरकार पनि त तपाईँहरूले बनाउनु भयो नि। अनि यो पछिल्लो अनुभवले जो लोकप्रियताको जुन त्यो पारो छ नि, त्यो पारो ओलीजीको अब हाम्रो नजरबाट हेर्दा ओह्रालोमा छ, शेरबहादुरजीको पनि ओह्रालोमा छ, प्रचण्डजी फिलिली ओह्रालोमा हुनुहुन्छ उहाँ पनि। त्यसले यो सिस्टम विरोधी जनमतलाई पुर्दिरहेछ अर्थात् सहयोग गरिरहेको छ, चाहे स्वतन्त्रका नाममा हुन्, चाहे राजावादीका नाममा हुन्, चाहे अर्का नाममा जो आइरहेका छन् तिनलाई सहयोग गरिरहेको। अब यो यस्तो अवस्थामा नि अनुभव अलिक तितो अथवा मिठो अनुभव यो सहयात्राको सुनाउनुहोस् त, तपाईँको नजरमा पार्टीको तपाईँ नेता भएको कारणले सोधे मैले,
अनि यसमा एउटा कुरो के हो भन्दाखेरि हामीले अब संविधान 10 वर्ष हामीले बेहोर्यौँ। 10 वर्षमा संविधानलाई पुनरावलोकन गर्ने कुरा त संवैधानिक रूपमै उल्लेख भएकै विषय हो।
संविधान कसरी संशोधन हुन सक्छ र पुनरावलोकन छ
त्यसकारण होइन, म आउँदैछु। अब कुरो के हो त भन्दाखेरि अब हामीले संविधान र कानुनका त्रुटिहरू अविलम्ब सच्याउनुपर्छ र 84को निर्वाचनभन्दा अगाडि कमसेकम पनि तपाईँको निर्वाचनका यता त्रुटिहरू, निर्वाचन प्रणालीका त्रुटिहरू या निर्वाचनमा हुने गरेका विसङ्गतिहरू कमसेकम हटाउने गरी र अहिले एउटा लोकप्रिय पार्टीले बहुमत कम्तीमा प्राप्त गर्ने गरी हामीले संविधान संशोधन गर्नै पर्छ।
सच्याउने
तपाईँलाई एउटा उदाहरण दिन्छु म।
जस्तै
संवैधानिक परिषदमा हामीले अहिले 6 जनाको व्यवस्था गरेका छौँ। एक त त्यो जोडी सङ्ख्या भयो, ल 3-3 भयो भने के गर्ने? अब बहुमत पुर्याउने भनेको छ, बहुमत पुर्याएर गर्नुपर्नेछ। अब अहिलेको स्थिति के हो त भने संवैधानिक परिषदै बस्न सक्ने स्थिति छैन।
हामीले त्यहाँ 3-3 गरेका छौँ, झन्डै 3-3कै स्थिति हुने स्थिति छ।
आधा आधा हुने स्थिति छ।
अनि त्यसकारण त्यही पनि प्रधान न्यायाधीश त त्यसै तटस्थ हुनु पर्यो, तटस्थ हुनुहुन्छ। भनेपछि आजको स्थितिमा के हो त भनेदेखि हामीले संवैधानिक परिषद त बिजोडी सङ्ख्या बनाउनु पर्यो नि, कसरी हुन्छ? त्यहाँ चाहिँ वास्तवमा प्रधान न्यायाधीश किन राखिरहनु पर्ने हो र? प्रधान न्यायाधीश नराख्दा पनि हुने हो। अब त्यस्तै न्याय परिषदकै कुरामा पनि
संवैधानिक परिषदको बैठक बस्न सक्ने अवस्था छैन अहिले तत्काललाई, किनभने त्यो समस्यामा प्रवेश गर्यो।
तत्काल देखिँदैन, हो समस्यामा छ।
किनभने सभामुख, उपसभामुख, राष्ट्रिय सभा अध्यक्ष, प्रधानमन्त्री, प्रधान न्यायाधीश, विपक्षी दलको नेता, त्यो हेर्दाखेरि अलिक विपक्षी प्रकृति बहुमत जस्तो देखिने रहेछ।
मैले विपक्षी दलको नेता हो ठिक छ। अहिलेलाई यो त्रुटि समस्या भयो, तर एउटा दीर्घकालीन रूपमा हामीले के सोच्नु पर्यो भने संवैधानिक परिषदको व्यवस्था हामीले बदल्नु पर्यो, संविधानै संशोधन गर्नु पर्यो त्यसमा।
संवैधानिक परिषद एउटा अनि न्याय परिषदको हकमा नि जो न्यायाधीशहरू जुन ढङ्गले पोलिटिसाइज भयो भनेर न्यायाधीशहरूको मानमर्दन हुन थालेको छ नि, मान्छेले मुखै चोटेर भन्न थाले ए त फल्ना न्यायाधीश फल्ना पार्टीको, त्यसमा के गर्ने बताउनुहोस् त।
हो, न्याय परिषदको हो हुन त अमेरिकामा पनि त्यही नै छ। तपाईँले म एउटा कुरा तपाईँलाई बताउँ,
तथापि यहाँ चाहिँ त्यो एउटा व्यक्ति हेरेर अनुहार हेरेर कुन पार्टीमा हिजो कार्यकर्ता थियो अनि ए यो त यसले निर्णय गर्छ भन्छ नि, न्यायाधीशहरू त्यस्तो देखियो नि त।
जस्तै मान्छेले अब नचिनेको मान्छे, अब नचिनेको कसैले नचिनेको मान्छे या काहीँ पनि नदेखिएको मान्छे वा देशमै नभएको मान्छे ल्याउन पनि मिलेन।
अब होइन, त्यो त बुझेँ, त्यो त अलग पक्ष हो,
एकछिनलाई मानौँ न, सुन्नु न, भोलि ल जीवराम भण्डारी नै एकछिनलाई मानौँ त्यो सेलेक्सन गर्ने ठाउँमा पुग्नुभयो, तपाईँले यो मान्छेसँग चाहिँ यो प्रतिभा छ र उसले यो भूमिका पर्फेक्ट ढङ्गले पुरा गर्न सक्छ भन्ने विश्वासले तपाईँले ल्याउने हो। मैले हेर्दा के देख्छु भने जीवराम भण्डारीले आफ्नै मान्छे ल्याए खुत्रुक भन्ने पर्छ, अनि उसले जे फैसला गरे पनि उसले ल्याएको त हो नि भन्ने त हो नि त।
उसैको हितमा गर्छ भन्ने पर्छ।
त्यो कुरो चाहिँ सबभन्दा उन्नत लोकतन्त्र भएका, संसारमा सबैभन्दा उन्नत भनेर हामीले मानेका लोकतन्त्र भएका देशमा पनि यस्तै हो व्यवस्था चाहिँ, होइन। अब त अमेरिकाकै कुरा गर्दा त कैयौँ पदहरूमा राष्ट्रपतिले चाहिँ पुरै हायर एन्ड फायर गर्छन्, होइन, परिवर्तन गर्छन् आफू निर्वाचन भएपछि। अब त्यहाँ चाहिँ न्यायालयमा मान्छेले अब त्यही डोनाल्ड ट्रम्पको मान्छे त हो नि, मान्छेले भन्दैन नि, तर हामी कहाँ भन्ने चलन छ।
त संविधान संशोधन जरुरी छ।
हो, मैले भन्न खोजेको के भने अर्को एउटा कुरो के भने संविधान संशोधन गरेर हामीले कमसेकम प्रत्यक्ष निर्वाचित प्रणालीलाई स्थापित गर्नुपर्छ।
यसमा अरू कुन महत्त्वपूर्ण पार्ट अरू कुन? त प्रधानमन्त्री
होइन, प्रधानमन्त्री मैले भनिनँ, त्यो चाहिँ अब त्यो नेपाली काङ्ग्रेसले त्यसमा सधैँ अब्जेक्सन गर्दै आएको छ। यो शक्ति सन्तुलनकै उपज हो। हामीले चाहेको, एमाले चाहेको भए त हामी कार्यकारी प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको पक्षमा हो नि हामी संविधान निर्माताका। नेपाली काङ्ग्रेसले अब्जेक्सन गर्यो। अब काङ्ग्रेस एउटा महत्त्वपूर्ण शक्ति हो, कि पहिलो कि दोस्रो सधैँ भएर आएको छ काङ्ग्रेस। अब काङ्ग्रेस बेगर त त्यो सम्भावना थिएन, त्यसकारण हामीले त्यसलाई चाहिँ राम्रो हुँदाहुँदै पनि छोड्यौँ। अहिले पनि नेपाली काङ्ग्रेस त्यसमा सहमत छैन। त्यति हुँदा पनि गर्न के सकिन्छ भनेदेखि कम्तीमा अहिले हामीले जुन 60% प्रत्यक्ष निर्वाचित, 40% हामी चाहिँ अहिले के गर्छौँ भने समानुपातिक ल्याउँछौँ।
समानुपात
त्यो समानुपातिक सिट चाहिँ ठ्याक्कै प्रत्यक्षमै लगिदिने, तर प्रतिनिधित्व चाहिँ समावेशी नै गर्ने। जस्तै मानौ सङ्ख्या पनि घटाउँदा हुन्छ, यो सङ्ख्या एकदमै ठुलो छ, धेरै ठुलो छ।
सङ्ख्या पनि घटाउने कि?
र अर्को हामीले गल्ती के गर्यौँ भने हामीले यो 753वटा पालिका बनाउनुको सट्टा अलिकति थोरै बनाउन सक्यो भएको भए साधारण खर्च पनि हुन्थ्यो। तर अब गर्न चाहिँ फेरि कठिन छ, किनभने एक हिसाबले सेटलमेन्ट भइसक्यो, अब मान्छेहरूले विरोध गर्छन्। सोलुखुम्बु तपाईँ हाम्रो छिमेकको जिल्ला पनि हो नि, सोलुखुम्बुको एउटा गाउँले एक दुईवटा चुनावमा भोटै हालेन, होइन, सुन्नु पनि भयो होला।
एकदम एकदम
किन त भन्दाखेरि त्यो पुनर्संरचनामा उहाँहरूको असहमति भयो। भनेपछि अब फेरि यसलाई अर्को ढङ्गले पुनर्संरचना गरौँ भने देशैभरि समस्या हुन्छ।
प्रदेशको हकमा
प्रदेशको हकमा कुरो के हो भने अब प्रदेशलाई पनि एकदम चुस्त बनाउने, सानो संरचना बनाउने, सानो जनप्रतिनिधि सङ्ख्या बनाउने, थोरै चाहिँ मन्त्रीमण्डल बनाउने, त्यो प्रकारको कुनै न कुनै पुनर्संरचना एकदमै जरुरी छ। यी सबै कुरा केबाट गर्ने हो त भने संविधान संशोधन मार्फत गर्ने हो।
हुन्छ त संविधान संशोधन?
त्यो हुन्छ, अवश्य हुन्छ, अवश्य हुन्छ, पक्का हुन्छ।
तपाईँको आशय त मैले बुझेँ, पक्का हुन्छ? प्रधानमन्त्रीले एक सन्दर्भमा 87मा हुन्छ, अहिले सम्भव छैन भन्नु।
अनि एउटा उहाँका भनाइहरू रणनीतिक हुन्छन्। त्यसको मतलब के हो त भने 2/3 अहिले पुग्दैन, तर 2/3 पुर्याउने गरी यति राम्रा एजेन्डा भएपछि अरूले पनि समर्थन गर्नु पर्यो नि त।
तर उहाँको ओलीजीको त अब धेरै समय बाँकी छैन, 10 महिना त उहाँले व्यतीत गरिसक्नुभयो, अब त 13 महिना लगभग मात्रै उहाँले प्रधानमन्त्री हुने अवधि छ। त्यो सहमति अनुसारै सम्झौता जुन ढङ्गको काङ्ग्रेस र एमाले बीच भएको छ, अब सम्भव छ त? त्यहाँ त गडबड देखिन्छ त, सबै यताउति असन्तुष्टि। वो शेरबहादुर देउबाजी फेरि राजनीतिक उपचार गर्न ब्याङ्कक प्रस्थान गर्नुभयो भन्छन्।
अनि
यो त कठिन अवस्थाबाट गुज्रिया देखिन्छ त्यो त।
हामी कहाँ कस्तो चलन छ भनेदेखि अब कसैको बहुमत नभएपछि यसो हुन्छ कि उसो हुन्छ कि भन्ने आशंका त छन्।
मतलब कता कुन बेला के हुन्छ भन्ने त्रासको स्थिति आशंका।
तर मेरो आफ्नो विश्वास भन्नुहुन्छ भने यो टेबलबाट म के भन्न चाहन्छु भने 84सम्म यो सरकार परिवर्तन हुँदैन, अहिलेको समीकरण बदलिँदैन, काङ्ग्रेस एमालेको समीकरण यथावत रहन्छ र 84को निर्वाचन हामी असाध्यै स्वस्थ र प्रतिस्पर्धा, मर्यादित प्रतिस्पर्धा गर्छौँ र त्यस बेलासम्म हामी संविधान पनि संशोधन गर्छौँ।
तपाईँलाई एउटा प्रश्न गरौँ, तपाईँ के भने तपाईँ यस्तो क्षेत्रबाट नेतृत्व गर्नुहुन्छ, तपाईँ खोटाङको, तपाईँलाई हराउनलाई काङ्ग्रेस र माओवादी केन्द्र लगायत सबै मिले, 5 दल मिले, तपाईँ चुनाव हार्नुभयो।
मिले।
त नमिलेको भए उनीहरू नमिलेको भए के हुन्थ्यो थाहा छैन। त यस्तो अवस्थामा तपाईँहरू र अब काङ्ग्रेस मिलेर गइरहनु भएको छ। भोलि 84मा मानिलिनुहोस्, 84सम्म मैले फेरि इफ बटमा भनेको है, यही संविधान रहेछ अरे, यही सरकार रहेछ अरे, यही प्रणाली कायम रहेछ अरे भने पनि तपाईँको मुद्दा त कमजोर भयो नि सर। तपाईँको प्रतिस्पर्धा मूलत काङ्ग्रेससँग छ, माओवादीको त्यस्तो प्रभाव अब पहिलेको जस्तो छैन, डर पनि छैन, त्रास छैन। अनि तपाईँलाई त्यो असन्तुष्ट जो जमात छ, काङ्ग्रेससँग असन्तुष्ट छ अथवा अरू खाले असन्तुष्टि होला, कसरी भोट दिन्छ ल बताउनुहोस् त मान्छेले?
एउटा कुरो के हो भने सामाजिक सञ्जालमा देखिने जुन असन्तुष्टि देख्नुहुन्छ नि तपाईँ, त्यो असन्तुष्टिलाई अलिकति म क्याटेगोराइज कसरी गर्छु भने नि, त्यो सामाजिक सञ्जालमा अति नकारात्मक कुरा लेख्ने मान्छेहरू को हुन् भन्ने कुरा हेर्नुपर्छ। त्यसमा के हो भने आधा मान्छेहरू विदेश बसेका, विदेश बसेका पनि दुई खाले छन्। एउटा यहाँ बालबच्चा पढाउन र यहाँको जीविकोपार्जनका लागि यहाँ रोजगारी नपाएर बाध्य भएर मनले नमान्दा नमान्दै गएका तर फर्केर आउने एक खाले छन्।
त बाध्य पारे त सङ्घीय लोकतान्त्रिक गणतन्त्रले हो नि त, काङ्ग्रेस र कम्युनिस्टले पारे हो नि त।
पख्नु न, होइन, म त्यसमा आउँछु। अर्को खाले कस्ता छन् भन्दाखेरि देशै परित्याग गरेर हिँडेका, नागरिकतै परित्याग गरेर हिँडेका, उदाहरणको रूपमा रवि लामिछाने पनि त्यसै गरी पहिला जानुभएको थियो, अरू पनि धेरै मान्छेहरू छन्। त्यसलाई अहिले हामीले दोहोरो नागरिकता दिने पनि कुरा चाहिँ गरेका छौँ होइन एनआरएनएलाई। अब कुरो के भने मैले भन्न खोजेको ती मान्छे आधा भए सामाजिक सञ्जालमा विरोधमा लेख्ने। यहाँ के भयो त भन्दा यति बेला चाहिँ के भयो भने रवि लामिछानेलाई हामीले भ्रष्टाचारको केसमा या सहकारी ठगी प्रकरणमा थुन्नु, दुर्गा प्रसाईलाई चाहिँ तपाईँको उसको अराजकताका कारणले थुन्नु, त्यसपछि माओवादी चाहिँ 5 वर्ष म सरकार चलाउँछु भनेर बसिराखेको प्रचण्ड चाहिँ स्वाट्टै अप्रत्याशित र नसोचेको बेलामा सत्ताच्युत हुनु, यी जम्मै मान्छे हाम्रा विरुद्ध लेख्ने भए। त्यो विश्लेषण क्याटेगोरी गरेर हेर्नुपर्छ हामीले। किन आज विरोध छ सामाजिक सञ्जालमा भन्दाखेरि हेर्नुहोस् है, बिआरआई सम्झौता गर्नु प्रधानमन्त्री केपी शर्मा ओलीले चीनसँग, अलिकति त्यहाँबाट पनि केही मान्छेहरूले पुठ पाएका छन्। लामो समयदेखि हाम्रो दक्षिणतिरकोले चाहिँ केपी ओलीलाई चाहिँ नै रुचाएको छैन, सब दुनियाँका बिचमा जगजाहेर छ।
अहिले पनि त्यही छ अवस्था, यथावत छ।
त्यो म त्यसमा आउँछु, म त्यसमा आउँछु। किन रुचाएको छैन भन्दाखेरि चुच्चे नक्साको कुरा गरौँ, बिआरआई सम्झौता गरौँ, चीनसँग व्यापार पारवन सन्धिको कुरा गरौँ, नाकाबन्दीलाई मा चाहिँ घुँडा टेकाएको भारतलाईको कुरा गरौँ। यी कुराले के हो त भन्दाखेरि उनीहरूको सबभन्दा कम्फर्टेबल मान्छे पुष्पकमल दाहाल दक्षिणतिरको, किनभने संसदले र राष्ट्रपतिले इन्कार गरेको, विद्या भण्डारीले यो हुँदैन भनेर थन्क्याइदिएको नागरिकता विधेयक उहाँकै नाम लेखेको ठाउँमा चाहिँ रामचन्द्र पौडेलको छाप लाएर लिएर गएका होइन, पुष्पकमलले चेपेर 2 घन्टा अगाडि छाप लाएर त्यो नागरिकता विधेयक जसमा चाहिँ
अनि त्यही व्यक्तिलाई तपाईँहरू राष्ट्रपति मानेर हिँडिरहनु भएको छ, त्यो फ्रड काम गर्ने व्यक्तिलाई होइन।
होइन, त्यो त निर्वाचित भएपछि त मान्नु पर्यो, निर्वाचित भएपछि त मान्नु पर्यो, होइन निर्वाचित होइन।
निर्वाचित त गलत काम गर्ने मान्छेलाई मान्ने, निर्वाचित भएको नाममा त्यो सबै गलतलाई स्वीकार्ने
एउटा कुरो के भने हामीले सबै रुचाएकै मात्रै मान्छे त छैनन् नि मुलुकमा, हामीले नरुचाएका, हामीले असहमति व्यक्त गरेका।
होइन। तपाईँले एकदम जायज तपाईँले जायज प्रश्न उठान गर्नु भएको छ।
म अलिकति म मेन चिज चाहिँ म मेन चिजमा जान्छु।
यस्तो राष्ट्रपति जो नक्कली हस्ताक्षर गरेका छ, विद्यादेवी भण्डारीको नाम छ, तल विद्यादेवी भण्डारी नाम काटेर रामचन्द्र पौडेल भनेको छ, यतापट्टि नयाँ नयाँ सांसद संसद आइसकेका छ, देवराज घिमिरे छ, अग्नि सापकोटाको नाम छ।
अग्नि सापकोटा लेखेको छ, अग्नि सापकोटाको देवराज घिमिरेले लेखा
अब त्यस्तो मान्छेलाई तपाईँ राष्ट्र प्रमुख बनाएर हिँडिरहनु भएको छ स्वीकारेर,
काटेर यसरी रातो मसीले कोरेर, होइन त्यो त राष्ट्रपतिको दोष होइन, फेरि पनि त्यो चाहिँ कसको दोष हो भने त्यो बेला त राष्ट्रपति भनेको त सेरेमोनियल, हाम्रो क्याबिनेटले हाम्रो सरकारले गरेको कुरा उहाँले चाहिँ गर्न बाध्य हुनुपर्छ, त्यो उपाय पनि छैन होइन।
त राष्ट्रहितमा काम नगर्ने के को राष्ट्र प्रमुख हुन सक्छ?
तर कुरो के भने प्रचण्ड कमरेड किन आज चाहिँ नि तपाईँको दक्षिणतिरको सबभन्दा रुचाइएको पात्र हुनुभयो भन्दाखेरि उहाँले उताको अहित गर्नुहुन्न, जे भनौँ त्यही आदेश सिरोपर गर्नुहुन्छ, खुलै छ, खुला छ नि।
राष्ट्र प्रमुख हुन सक्छ त्यस्तो मान्छे? आदेश पालक
केपी ओली मान्नुहुन्न, किन मान्नुहुन्न त भन्दाखेरि बार बार उहाँले के भन्नुभएको छ भन्दाखेरि सार्वभौम सत्ता बराबर हुन्छ संसारका सबै देशको, जनसङ्ख्यामा कोही ठुलो सानो छौँ, भूगोलमा कोही ठुलो सानो छौँ, कोही अर्थतन्त्रमा ठुलो सानो छौँ, त्यो 200वटै देशहरूको फरक फरक हुनसक्छ, तर सोभेरियन्टी इक्वेल हुन्छ। उहाँले स्थापित गरेको मान्यता त यही हो नि। त्यस कारणले गर्दा उताको रुचाइएको पात्र हुनुहुन्न। तर यसको मतलब के हो त भने नेकपा एमाले र केपी शर्मा ओली कसैको इन्ट्रेस्टमा चलेर झुकेर त्यो पदमा बसिरहनुपर्छ होइन, आफ्नो राष्ट्रिय हितलाई प्राथमिकताका साथ दिएर लडेर यो पदमा बस्नुपर्छ, जनमतबाट बस्नुपर्छ भन्ने छ। अब जहाँसम्म अहिलेको क्वेसनमा म जान चाहन्छु, यो सामाजिक सञ्जालको विरोध तपाईँले हेर्दा हेर्दै यत्रो ठुलो विरोधका बिचमा अस्ति भएको सोभियो चुनाव, विद्यार्थीको चुनाव भनेको त युवाहरूको चुनाव हो जीवराम सर। त्यो चुनाव के हो भने सबभन्दा पहिलो सङ्गठन अनेरासुबी एमालेको सङ्गठन भयो। अहिले म तपाईँसँग बोलिरहँदाखेरि 114वटा क्याम्पसमा चाहिँ उसले सभा अध्यक्षसहित जितेको छ, अध्यक्ष बाहेक जितेका अरू थुप्रै छन्। किर्तिपुरमा हामी युनिभर्सिटीमा हामीसँग रिसाएर उठेको मान्छेले पनि 500 भोट ल्याएको छ, हाम्रो अखिलको सभापतिको उम्मेदवार 8 भोटले हारेको छ, अरू जम्मै सिट जितेको छ, सबै भए जति सदस्यदेखि लिएर सबै सचिव कोषाध्यक्ष मतलब हो।
अर्थात् सङ्गठन नेकपा एमालेको तुलनात्मक बलियो छ अरूको तुलनामा।
अथवा मैले भन्न खोजेको के भने त्यो सामाजिक सञ्जालमा गालीको बौछार गर्ने मान्छेहरूले नचाहे पनि त आखिरी एमाले त जितेर त आउँदो रहेछ नि त। मैले भन्न खोजेको के भने त्यो त्यसको आधारमा मापदण्ड नबनाऊ, त्यसका आधारमा जनमत नभनौँ।
तर सधैँ त्यस्तो रहँदैन सर। तपाईँ हामीले नै देखेको पञ्चायत तपाईँकै खोटाङमा परशुराम राई, तेजबहादुर बस्नेत अथवा दिल्ली शेर के राई के हुनुहुन्थ्यो, उहाँहरूको एकलौटी थियो।
हजुर,
मेरै ओखलढुङ्गा जिल्लामा भोला मानसिंह थापा चम्पक सुनुवार, पेशल कुमार पोखरेल, नवराज गुरुङ, यावती ती मान्छे अहिले कहाँ, कोही त मरेर गए, कोही जीवित छन्, तर उनीहरूको प्रभाव शून्य छ कि। मतलब राजनीतिमा सधैँ सदाबहार हिजो सबै पञ्च नेपाली, सबै नेपाली पञ्च भन्थे, त्यो रहँदैन कि।
म यसमा अलिकति बताउँछु,
त्रुटि भएपछि, कमी कमजोरी भएपछि जनमत उल्टिन्छ, त्यसलाई मात्रै आधार नबनाऊ।
यसमा अलिकति बताउँछु। एउटा कुरा यस्तो, हिजो म होइन, म तपाईँलाई बताउँछु, काङ्ग्रेस आई पनि राम्रैसँग आइरहेछ अहिले।
काङ्ग्रेस आइकै भारतमा थियो, अहिले भाजपा कहाँ?
काङ्ग्रेस आई पनि किनभने यो लोकतन्त्र र यो फरक यति हो जीवराम सर, कुरो के हामीले बुझ्नुपर्छ भने हिजो हाम्रो एउटा खालको प्रणाली थियो, त्यहाँ दल खोल्न पाइँदैन थियो, अरू मान्छे जान पाउँदैन थिए, गए पञ्चायतबाटै जानु पर्थ्यो।
राम्रै भनेको
त्यसबेला उनीहरू मात्रै भएको हुनाले उनीहरू हाई हाई भए। आज त त्यही भएर त जनतालाई हामीले लोकतन्त्र गणतन्त्र ल्याएको, तपाईँलाई छान्न पनि पाए, मलाई छान्न पनि पाए, त्यो पनि भएन अर्कोलाई छान्न पनि पाए। तर यति हुँदाहुँदै पनि एउटा कुरा के अकाट्य सत्य हो भने आजका मितिमा तपाईँको देशलाई बुझेको, देशको समस्यालाई समाधान दिन सक्ने, प्रष्ट नीतिहरू भएको, राष्ट्रियतामा अडान लिन सक्ने र त्यसपछि जनमतलाई चाहिँ साँच्चीकै प्रभावित गर्न सक्ने पार्टी एमाले नै हो, नेता केपी ओली नै हो। त्यसो भएको हुनाले चाहिँ के हो भने तपाईँको भोलि एमाले तल पर्छ कि भन्ने कुरा चाहिँ हामीलाई 48देखि भने, म अलिकति बताउँछु, एक मिनट, 48देखि नै हामीलाई मान्छेले के भन्थ्यो भने तिमीहरू त सकियो हौ, कसले दिन्छ कम्युनिस्टलाई भोट, उहाँ हेर्नुहोस् त पोलपोटको शासन हेर्नुहोस्, चाउचेस्कुको हेर्नुहोस् भनेर उहाँ अरू देशका उदाहरण ल्याएर फोटो टाउका टाउकाका फोटा देखाएर 60 वर्ष पुगेपछि भिरबाट लडाइदिन्छन् कम्युनिस्टले, बाँचेकालाई पनि एउटा ड्रममा भात पकाएर लाइन लगाएर भात खुवाउँछन्, छोरी चेली भन्दैनन्।
यसमा मैले अन्यथा आपत्ति जनाइनँ यसमा
यही भने हो नि हामीले खण्डन गर्दाका दास्ती 51 र 48 सालमा। तर उनीहरूले भने बमोजिम हाम्रो जनमत बढ्या बढै छ, कमजोर छैनौँ। त्यस कारण आज जसले हामीलाई कमजोर छौ तिमीहरू सकियौ, अब लेख्छन् फेसबुकमा म देखिरहेको छु तिमीहरूको यति हो, 84मा देखाउँला, यो त सडकमा पनि नारा लगाएको छ नि 84मा देखाउँला भन्ने। यो चिज त हामीलाई 48देखि मान्छेले भने भनै छन्, 48 भने, 51 भने, 56 भने, 64 भने। कमरेड प्रचण्डले 64मा चुनाव जितेपछि अब सकिए पुराना पार्टी भन्नुभयो होइन र। त्यस कारणले गर्दा 84को चुनावमा त एमाले त एक्लै चुनावमा बहुमत ल्याउने हाम्रो तयारी छ। हामी त्यो खेलाँची तरिकाले होइन, धेरै ठुलो स्ट्राटेजीका साथ अगाडि बढेका छौँ।
हो। तर यो गत चुनावको यसो नतिजा हेर्दा नि संसदीय निर्वाचन तपाईँहरूको काठमाडौँ, खास गरी काठमाडौँलाई मैले किन जोडेको भने पढे लेखेका मानिस सबै हिसाबले बुझेकी मानिसहरू यहाँ बस्छन् अनि कैयौँ सहरी क्षेत्रहरूमा तपाईँहरूको निरन्तरतामाथि प्रश्न त उठेको छ। यसले चाहिँ अलि सूचक चाहिँ अलिक खतराको घन्टी बज्या जस्तो देखिन्छ कि असन्तुष्टि
सहरी र ग्रामीण जनमतमा दुईटा कुरा फरक छ। हेर्नु, यहाँको जनमतलाई नेताको त्यति जरुरी हुँदैन, उनीहरू आफ्नै तरिकाले काममा लागिरहेका हुन्छन्।
जस्तै
तपाईँ जिल्ला यहाँ काठमाडौँको विराटनगरको पार्टी कार्यालयमा, जुनसुकै पार्टी कार्यालयमा गएर दिनभरि बस्नु भने खास जनता काम लिएर आउँदैनन्। तर म खोटाङमा गएर पार्टी कार्यालयमा बसेँ भने दिनमा पचासौँ मान्छेहरू काम लिएर आउनुहुन्छ। उहाँलाई त्यहाँ भनिदेऊ, त्यहाँ गरिदिनु पर्यो हो।
जसले काम गर्छ, जो जनतासँग निकट भएर काम गरिरहेछ त्यसले भोट पाउँछ।
अनि के हुन्छ भने त्यहाँ जे समस्या पर्छ मान्छेले फोन गर्छ।
सहर र गाउँको त्यो फरक छ, ठिक।
अनि के हुन्छ भने त्यहाँको हाम्रो पार्टीको ओडाको मान्छेले थामेको छ, अलिकति अलिकति ओडा अध्यक्षले थामेको छ, अलिकति पालिकाकोले गरेको छ, अलिकति म कहाँ आउँछन्, अलिकति अर्कोमा जान्छन्।
सम्पर्कमा रहिरहन्छ, सहयोग गरिदिन्छ,
अनि उनीहरूलाई के हुन्छ भने यसो अर्काले आएर दिग्भ्रमित बनाउँछ, सामाजिक सञ्जाल हेर्छ, गाली मात्रै देख्छ, खत्तम छ कि क्या। तर अस्ति नै त्यो विशाल भट्टराईले त्यत्रो काम गरिदिएको छ, त्यत्रो अप्ठ्यारामा बोलिदिएको छ, त्यत्रो बेलामा चाहिँ विशाल भट्टराईले गरेको छु, कसरी उसलाई नसोधी धोका दिनु भन्छ र मान्छे थचक्क त्यो देख्दा तर होइन रहेछ भन्छ।
अन्तिममा भोट हाल्छ। अन्तिममा
अनि हामी पुगेर के भन्छौँ भने यो सबै भ्रम हो, यस्ता कुराको पछि नलाग, यो गाली त हामीलाई पहिला पनि गर्थे, आज पनि गर्दैछन्, यी गाली गर्नेहरू चाहिँ धोकेबाज हुन्, बदमास हुन्। किनभने नि सिंहदरबार डढाउँछु भन्दाखेरि लाइक गर्ने मान्छेलाई कस्तो भन्ने ल भन्नु न, एकछिनलाई कल्पना गरौँ त।
तपाईँले भनेकोमा मैले अन्यथा मान्ने, यो कटु सत्य निकट छ है। यो तपाईँले भनेको कुरा गाउँ र सहरमा फरक छ। तर दुई चिज सर, यो खतरा तपाईँहरूलाई कहाँ देखिन्छ भने सहरमा बस्नेको सङ्ख्या 60% छ अहिले नेपाल, किनभने गाउँ कमजोर भइसक्यो, सहर बढी केन्द्रित भइसक्यो। र दोस्रो, जो गाउँमा बस्छ नि त्यो गाउँमा बस्ने बा आमाका अथवा श्रीमान उनका श्रीमती ती गल्फ कन्ट्रीमा बस्छन्। गल्फ कन्ट्रीमा भएको विकास र तपाईँहरूप्रतिको जो असन्तुष्टि छ त्यसले त्यहीँबाट भन्छ, बा त्यो कम्युनिस्टलाई भोट नदिनुहोस्, त्यो काङ्ग्रेसलाई भोट नदिनुहोस्, म यहाँ विदेशमा काम गर्नुपर्ने अवस्था सिर्जनाका मुख्य दोषी तिनै हुन्, उसले गाइड गर्छ के। यो चाहिँ खतरा छ के तपाईँहरूका लागि,
एउटा कुरो के भने सहरी जनमत चाहिँ तपाईँको त्यत्रो धेरै नेगेटिभ पनि होइन, सहरी जनमत पनि ठुलो मात्रामा हाम्रो पक्षमा छ, त्यो त विद्यार्थीको चुनावले पनि देखायो होइन, प्रष्टै देखायो। त्यहाँ त राजावादीहरूले जितेनन्, त्यहाँ रासोपाका मान्छे कोही पनि आएनन्, त्यहाँ बालेनको एक सिट आएको छैन होइन। अब उहाँहरूको ओह्रालो यात्रा नै हो। राप्रपाको हिजोको जुलुसमा 300-500 मान्छेहरू आए। बिचरा लिङ्गदेनले के भन्नु, बिहानै अलिक चलाख मान्छे उहाँले के भन्नु भने हामी त नेता नेता मात्रै जुट्ने हो, आज अरू मान्छे बोलाएकै छैनौँ, अरू मान्छे बोलाएकै छैनौँ भन्नुभयो।
मान्छे नआउने देखेपछि।
अब 8-10 हजार मान्छे आउने भए बिहानै ज्ञानेन्द्र शाहीले के भन्थ्यो भने आज लाखौँ मान्छे उतार्छौँ भनेर मुड्के उज्याउँथे। अहिले उहाँहरू के भने जनमत उतार्ने भन्दा पनि कसरी प्रचारबाजी गर्ने, कसरी सन्देश दिने, यता राजालाई पनि हामी गर्दैछौँ भनेर चित्त बुझाउनु पर्ने, अर्कातिर के भने अलिकति म्यासेज दिएर हामी सिंहदरबारमा गएर कुरा गरेपछि पक्रिए जस्तो गर्ने भयो, पक्रिएको म्यासेज जाने भयो भन्ने हिसाबले उहाँहरू लाग्नु भएको छ। अरूका कुरा छोड्नु न, रवि लामिछानेजीले अस्ति भर्खर पुनरावेदनमा मलाई थुन्नु गलत हो भन्दै जानुभएको होइन, उहाँ नै जानुभएको हो नि त, छोडिदिएकै थियो त जिल्ला अदालतले त। अनि मलाई थुन्नु गलत हो भनेर उहाँ न्याय खोज्दै जाने, त्यही अदालतले तिमीलाई त अझै थुन्नुपर्छ भनेर चाहिँ हालिदियो। अनि दोष चाहिँ केपीओलीलाई लाउने। न्यायालयले गरेको फैसला तिनै रविले अस्ति नै एउटा लेखिरहेको थिए, हेर्नु पनि भयो होला, के रे के रे तिम्रो बाले जे भन्यो त्यही हुन्छ, अदालतको आदेश नमान्ने भनेर लेख्नु भएको थियो। कि त अदालतको आदेश त मान्नु पऱ्यो नि। अहिले रासोपामा देखिरहनु भएको छ, कोही कता फर्किया छन्, कोही राजीनामा दिएका छन्, कोही एउटा सिद्धान्त र विचारको जोरीमा
तर हाइसन्चो नि त, यी तपाईँहरूलाई च्यालेन्ज गर्ने भनेको राप्रपा अथवा राजावादी अनि स्वतन्त्र पार्टी, यी बालेन एकपछि अर्को खस्किरहेछन्। तर त्यहाँ खतरा अर्को छैन भने काङ्ग्रेस एमाले जस्ता पुराना बलिया पार्टी अलोकप्रिय हुने, राजावादीहरू, स्वतन्त्र रासोपाहरू, बालेनहरू पनि कमजोर हुने। अनि यस्तो हुँदा मुलुक धर्म रहँदैन, आन्तरिक तपाईँहरू विभाजित हुनुहुन्छ, एकले अर्कालाई सिद्ध्याउने खेलमा हुनुहुन्छ, अनि बाह्य शक्ति प्रभावशाली हुँदैन र अनि यो झन् खतरा होइन भने।
हुँदैन। नेकपा एमाले रहेसम्म, केपी शर्मा ओलीको नेतृत्व रहेसम्म बाह्य शक्तिले नेपालमा कुनै निर्णायक भूमिका खेल्न सक्दै सक्दैन, त्यो हामी दिँदै दिँदैनौँ। र एउटा कुरा के म विश्वास दिलाउन चाहन्छु भने नेपालको अहित हुने गरी कुनै पनि शक्ति, राष्ट्रको कुनै पनि शक्तिको त्यो अनुदान दिएला, पैसा दिएला, सङ्कटमा साथ दिएला, त्यसका नाममा हामी प्रभावित हुँदैनौँ, नम्बर एक। दोस्रो कुरो के हो भने लोकतन्त्रमा तपाईँको चाहिँ नयाँ शक्तिहरू पनि आउँछन्, अभ्यास त कति भएको छ, यहाँ जेलेन्स्की जन्माउने धेरै प्रयत्न भइरहेछ। कहिले यहाँ तपाईँको बालेनका नाममा भयो, कहिले चाहिँ देवेन्द्रराज पाण्डेहरू आउन खोजे, बाबुराम भट्टराई नयाँ शक्ति भनेर रङ्गशालामा उफ्री हिँड्नुहुन्थ्यो, आज कहाँ पुग्नु भएको छ।
होइन, तपाईँको मधेसमै आएका कतिपय शक्तिहरू पनि त्यही हिसाबले आएका हुन्, यहाँ पेनिट्रेट शक्तिहरू पनि थुप्रै छन्। त्यस कारण यहाँ जेलेन्स्की जन्माउने कोसिस त थुप्रै भइरहेछ, तर पार लाग्नेवाला छैन। यति कुरा म ग्यारेन्टीका साथ के भन्छु भने प्रणालीमा कमजोरी छन्, हामी सुधार्छौँ। बानी व्यवहारमा कमजोरी छौँ, हामी सुधार्छौँ। हामीले जनताको हितमा काम गर्न सकेनौँ, अझै हामीले मेहनत गर्नुपर्छ, अझै काम गर्नुपर्छ। कमजोरी छैनन् म भन्दिनँ, सबै राम्रो गऱ्यौँ भन्दिनँ म। भ्रष्टाचार धेरै ठुलो हामी कहाँ रोगको रूपमा रहेको छ। भ्रष्टाचारलाई हामीले स्वीकार गर्नै पर्छ, वास्तवमा चाहिँ संस्थागत रूपमा रहेको छ। थुप्रै कुरामा चाहिँ तपाईँको चाहिँ हाम्रा भ्रष्टाचार नियन्त्रण गर्ने संस्थाहरू कमजोर छन्। हामीले यस्ता कुरा सुधार गर्नै पर्छ र नेताहरूले पनि के सम्झिनुपर्छ धेरैले भने, सबैलाई म दोष दिन्न, केही नेताहरूले त विकृत बनाएका छन् अहिलेको प्रणालीलाई। तपाईँको पैसा सबै कुरा हो भन्ने भ्रम पाल्नु हुँदैन नि। बिहानै म एउटा चाहिँ विश्लेषण पढ्दै थिएँ, भियतनामको राष्ट्रपति होचिमिन क्रान्तिपछि एउटा साधारण चाहिँ त्यो झुप्रोमा गएर बस्नुभयो, दिनभरि अफिस आउनुभयो, बस्नुभयो, राम्रैसँग काम गर्नुभयो, अफिस गर्नुभयो होइन, तर निवास चाहिँ एउटा सानो झुप्रोमा बस्नुभयो।
रोल मोडल त
मान्छेलाई के हो त भने एउटा लाग्यो नि त, यस्तो ठुलो त्याग गरेको छ भन्ने लाग्यो नि त।
आदर्श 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 बन्न सक्छ, आदर्श बन्न सकेन, राजनेता हुन सकेन,
हाम्रा त नेता कस्तो भने आदर्श बन्न सके, धेरै ठुलो परिवर्तन गर्न, क्रान्ति गर्न हिँड्या, लौरो टेकेर बन्दुक बोकेर मान्छे हिँड्या मान्छे त जब खुला राजनीतिमा सट्ट आउने बित्तिकै के भने सबैभन्दा ठुलो कुरा पैसा हो।
आफ्नो चरित्र देखायो, ऊ कुन चरित्रको देखायो।
कोही बाँकी छैनन् लिन, उठाउन बाँकी कोही छैनन् पैसा। त्यो किसिमको चरित्रले चाहिँ हुँदैन। अब नेताहरूले, दोस्रो पुस्ताका नेताहरूले पनि, अरूले पनि के ख्याल गर्नुपर्छ भने चुनाव प्रणालीमा भएको कमजोरी हटाउनुपर्छ र धेरै ठुलो मात्रामा खर्च गरेर चुनाव जित्ने यो सम्पूर्ण रूपले अन्त्य गर्नुपर्छ। जनतालाई पनि हामीले के भन्नुपर्छ भने पैसाबाट प्रभावित नहो।
तर त्यो सुधार हुन्छ त?
हुन्छ, हुन्छ, एकदम हुन्छ, एकदम हुन्छ, सुधारिन्छ।
तपाईँको त सदीक्षा भयो, कहाँ सुधार हुन्छ, कसरी सुधारिन्छ, कसरी बताउनुहोस् त?
म कसरी म उदाहरण दिन्छु तपाईँलाई। मैले चाहिँ असाध्यै कम पैसा खर्च गरेर चुनाव लडेको हो।
तपाईँ आफै चाहिँ त्यही भएर त हार्नुभयो नि, त्यही भएर त हार्नुभयो।
म होइन, म बताउँछु। ए 1400 भोट त यत्रो पाँचवटा पार्टी एकातिर हुँदा 1400 भोट के हो र? 1400 भोटले म हारेको छु। तपाईँको चाहिँ मैले पैसा खर्च धेरै चुनावमा खर्च गरिनँ। धेरै ठुलो चाहिँ तपाईँको चलखेल हुँदाखेरि पनि 1400 भोटले चुनाव हार्ने कुरा त केही पनि होइन नि। मैले भन्न खोजेको कुरा के हो त भने इमान्दारी साथ गर्दाखेरि पनि काम गर्न सकिन्छ जनताको, इमान्दारी साथ पब्लिक गाडी चढेर पनि जनताको सेवा गर्न सकिन्छ भन्ने चाहिँ त्यो आत्मविश्वास नेतृत्वमा पलाउनु पर्यो।
सर, म तपाईँसँग एकदम छोटो छोटोमा 5-7 वटा प्रश्न उठान गरौँ है।
हो, हजुर,
तपाईँहरू त मार्क्सवादी लेनिनवादी हो, भलै जनताको बहुदलीय जनवाद मदन भण्डारीलाई एक हिसाबले तपाईँहरू आदर्श मानेर हिँड्नुहुन्छ। अनि यो काङ्ग्रेससँग नि तपाईँहरूको यो सहयात्रा, तपाईँको प्रतिस्पर्धा जोसँग छ, यो हजम हुन्छ भोटर्सलाई?
यो हुन्छ। यो किनभने हामी चुनावमा मिल्दैनौँ।
हुन्छ? अनि किन अलग पार्टी बनाएर किन हिँड्या?
मैले होइन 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 त्यसो भन्न मिलेन।
भोलिका दिनमा त कठिन होला जनतालाई कन्भिन्स गर्न। भलै तपाईँहरूसँग प्रतिस्पर्धा गर्ने माओवादी पनि कमजोर रह्यो,
होइन होइन, त्यो तपाईँलाई एउटा कुरा म बताउँछु। विभिन्न खालका नेपालमा वित्तीय संस्थाहरू, ब्याङ्कहरू मर्ज भएका छन् होइन। त्यो चाहिँ मर्ज भयो, मिलेकै छन्। हाम्रो नेपालमा पनि पार्टीहरू पनि विभिन्न हिसाबले मर्ज भएका छन् होइन, मर्ज हुन्छन्। तर हामी त खास एजेन्डाका लागि मुलुकमा अर्थतन्त्र र अरू कुरामा धेरै ठुलो चाहिँ सङ्कट आयो, त्यसका लागि मात्र मैले पनि भने अघि एउटा वाक्य मैले प्रयोग गरेको छु, 84को निर्वाचनमा नेपाली काङ्ग्रेससँग हामी अस्तिको स्थानीय चुनावको जस्तो, अस्तिको विद्यार्थीहरूको चुनावको जस्तो स्वस्थ मर्यादित प्रतिस्पर्धा गर्छौँ।
त्यो सुधार्नका लागि, एजेन्डा सुधार्नका, एजेन्डाहरूलाई सम्बोधन गर्नलाई होइन,
ठुलो प्रतिस्पर्धा भयो नि विद्यार्थीको चुनावमा हाम्रो
त्यसले तपाईँहरूलाई राजनीतिक लाभ कति हुन्छ कि स्वाहा बनाउँछ त्यो त हेरौँला, तर खास एजेन्डाका लागि हामी मिलेको जो भनिरहनु भएको छ नि, त्यो एजेन्डामा सुधार भएन भने, जस्तो सुशासन कुरा, भ्रष्टाचार नियन्त्रण कुरा, संविधान संशोधनका कुरा, यी यावत कुरा भएन भने देशको जुन दुरावस्था छ सम्बोधन नहुँदा त मार खानु हुने भयो नि त, झन् भड्कालोमा पर्ने हुन्छ।
होइन। एकदम सुधार हुन्छ, सुधार अवश्य हुन्छ र हुँदैछ। जस्तो आज मात्रै तपाईँलाई म बताउँछु, अहिले नेपाल राष्ट्र ब्याङ्कले जारी गरेको रिपोर्टमा के भन्छ भने यो वर्ष गत वर्षको यही अवधिको तुलनामा 65% निर्यात बढ्यो। तपाईँले यहाँबाट निक्लेर हेर्नुभए पनि हुन्छ मिडियामा, निर्यात बढ्यो, त्यो सकारात्मक कुरा हो। राजस्व विगतको तुलनामा बढेको छ, पुँजीगत खर्च बढेको छ। अब सुशासनको सन्दर्भमा हेर्नुहुन्छ भने जति पनि नियुक्तिहरू भइरहेका छन् त्यो नियुक्तिहरूमा चाहिँ कहीँ पनि तपाईँको यो एउटा सिनियरिटीलाई मिचेर गरिएन। नेपाल प्रहरीमा सिनियरिटी नमिचिकन गरियो, होइन, त्यसमा कुनै तलमाथि भएन।
भागभन्डा भयो भन्छन् नि प्रहरीमा राष्ट्र ब्याङ्कको गभर्नर अनि उपकुलपतिको त्यो हालत छ, बरालले राजीनामा गरेर छोडेर हिँडे, यो सबै
अब होइन यस्तो भागबन्डा यस होइन, अब नसक्नेले राजीनामा दिन्छन्, जोड्छन् प्रधानमन्त्रीलाई। उनले भन्छन् के भने अस्थायी कर्मचारी, त्यसपछि शिक्षक, करारका शिक्षकहरूले आन्दोलन गरे भन्छन्।
होइन भागभन्डामा चलिरहेछ भन्छ सबै प्राज्ञिक क्षेत्रहरू सबै
होइन, स्वाभाविक रूपमा सत्ता साझेदारका बिचमा कसलाई गरौँ भनेर छलफल हुने कुरालाई त अन्यथा मान्नै भएन नि। तपाईँको टिममा पनि त आजको इन्टरभ्यूमा कसलाई बोलाउँ, विशाल भट्टराई बोलाउँ कि अर्को बोलाउँ भन्ने भयो होला, कसैले अर्को भन्यो होला, कसैले को भन्यो होला, टिम हुन्छ, त्यो त स्वाभाविक हो नि। पार्टीहरूको पनि दुईवटा सोभन्दा बढी पार्टी मिलेपछि छलफल हुने कुरा स्वाभाविक मान्नुपर्छ। तर अलिकति बदनाम कसरी गरिन्छ त भन्दाखेरि यो बिचौलिया के के भनेर बदनाम गरिन्छ।
भागभन्डा बिचौलिया लेनदेनका कुरा गरिन्छ।
केपी शर्मा ओली, केपी ओली जस्तो नेतालाई चाहिँ नि तपाईँको अनेकका बिल्ला भिराएर यो पनि काण्ड, ऊ पनि काण्ड, यो पनि, केपी ओलीका बालबच्चा छैनन्, आफ्नो निजी सम्पत्ति जम्मै राज्यका नाममा हस्तान्तरण गर्ने भनेर ट्रस्ट बनाउनु भएको छ। के का लागि केपी ओलीले भ्रष्टाचार गर्नु?
होइन भन्छन् के भने नि, जस्तै नेपाल विद्युत प्राधिकरणको कुलमान घिसिङलाई हटाएर हितेनदेव साक्यलाई ल्याइयो, ओलीजीको मान्छे ल्याइयो, चलखेल भयो, बिचौलियाको लेनदेन भयो भन्छन्।
हजुर,
अनि अब सवाल रह्यो प्रहरीमा, प्रहरीमा एमालेकोलाई दिन काङ्ग्रेस तयार भयो भन्छन्। अब हुने त्यसरी भन्छन् एमालेको रे प्रहरीको। अनि राष्ट्र ब्याङ्कमा पनि ओलीजीले चाहिँ होइन मेरै मान्छे राख्नुपर्छ भनेर जोड गर्नुभयो, त्यसो हुँदा काङ्ग्रेस बाउठियो, ए अब चाहिँ हामी ठेगान लाउँछौँ भनेपछि अनि ओलीजी फेरि निहुरिनु भयो, ल भयो भयो काङ्ग्रेसकै कोटाको राख्नु, म पछि हटेँ भनेर कुरा मिल्यो भन्छ। यो यसो हेर्दाखेरि त ध्वस्त भयो त। प्राज्ञिक थलो काठमाडौँ विश्वविद्यालयमा काङ्ग्रेसको, त्रिभुवन विश्वविद्यालय एमालेको, पोखरामा अर्कोको, अर्को पार्टीको अर्को, यो त के गर्या भन्ने प्रश्न त छ नि त।
त्यसलाई अलिकति भाषा सच्याउँ। त्यो के हो भने एमालेको होइन, केपी ओलीले भनेको, मतलब उहाँले भनेको भन्दा उहाँको नजरमा एउटा मान्छे ए भन्ने मान्छे राम्रो होला, अर्काको नजरमा बी भन्ने राम्रो होला। ए ल्याउँ कि बी ल्याउँ भनेर छलफल भएको कुरालाई चाहिँ तपाईँको भागबन्डा वा पार्टीको भन्न मिलेन।
त्यही भन्छन् सबैले, त्यही भन्छन्, भागभन्डा भयो, बिचौलिया लेनादेना भयो, सब खत्तम भन्छन्।
होइन, त्यो त मिडियामा आएको होइन, मिडियामा आएको कुराहरू हो, यो सबै चाहिँ नि भ्रम हो। यति चाहिँ हो कि भने यो बनाउने कि त्यो बनाउने भन्ने छलफल चाहिँ हुन्छ, त्यसमा म अन्यथा मान्दिनँ, मान्नु पनि हुँदैन। तर त्यसो गर्दाखेरि चाहिँ पार्टीको मान्छे आयो, नेपाल प्रहरीमा के पार्टीको हुन्छ र? प्रोफेसनल मान्छे ल्याउने हो। खालि के भने कसले भनेको मान्छे, कसले चाहिँ प्रस्ताव गरेको मान्छे आयो भन्ने मात्रै हो। राष्ट्र ब्याङ्कको गभर्नर पनि जस्तै महाप्रसाद अधिकारी हुनुभयो 5 वर्ष होइन, महाप्रसाद अधिकारीले कहीँ पनि उहाँले चाहिँ सत्ताबाट प्रभावित र त सत्ताबाट प्रभावित भएको वा कुनै दलाली गरेको बिचरा अब चाहिँ एक रति पनि उहाँले प्रोफेसनबाट उहाँले एक इन्च पनि दायाँ बायाँ गर्नु भएन, एकदमै दाबी गर्नु भएन।
तपाईँकै जिल्लाको मान्छे होइन एमालेको भन्छन् उनलाई, चन्दादाता हो पनि भन्छन् हो।
हजुरले खोजी गर्दा पनि हुन्छ।
त्यो तपाईँहरू र काङ्ग्रेस बिचको सहयात्रा, कम्युनिस्ट र काङ्ग्रेस बिचको सहयात्रा यसकारण पनि बुझ्न सकिन्छ। अस्ति मात्रै प्रधानमन्त्री केपी ओली, शेरबहादुर देउबा काङ्ग्रेसको सभापति र पुष्पकमल दाहाल तीनजना बसेर गणतन्त्र खतरामा पर्यो, अब प्रतिकार गर्ने न्युज त्यही आयो है। आएको न्युज त्यही हो, प्रधानमन्त्रीकै साइडबाट पनि त्यो आएको छ। हामी संयुक्त रूपमा एक छौँ, एक भएका छौँ, के का लागि? यो गणतन्त्रमाथि आइपरेको चुनौतीको सामना गर्न भनेर भनेको छ। सेलिब्रेसन पनि तपाईँहरू 11 गते, वैशाख 11 गते गर्दै हुनुहुन्छ, युथ सेलिब्रेसन भनेको छ। अब यो मानिस के प्रश्न गरिरहेछ भने सत्ता सञ्चालन गरिरहेको पार्टी मान्छे बोकेर कसलाई तर्साउन खोजेको, यो त तनाव सिर्जना गर्ने, राज्यको सम्पत्ति ब्रह्मलुट दोहनै हुने भए, सुहा नै बनाउने भए, देशको यस्तो आर्थिक दुरावस्था, मान्छे बोकाएर ल्याएर सब नाराबाजी गरेर युथलाई भड्काएर यो के अलि असुहाउँदो काम भयो? मान्छेले उठाइरहेछन् यस्तो प्रश्न,
दुईटा कुरा मैले तपाईँको भन्नै पर्यो।
भन्नुहोस् त।
एउटा कुरा राज्य सम्पत्ति दोहन भन्नुभयो, राज्यको रु एक पनि खर्च हुँदैन यसमा, राज्यको रु एक पनि खर्च हुँदैन। फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु म, होइन, प्रधानमन्त्री भएको पार्टीले चाहिँ भोट माग्न जानु पनि पर्छ, युवा परिचालन पनि गर्नुपर्छ, आमसभा पनि गर्नुपर्छ, कसैले हामीलाई च्यालेन्ज गर्यो भने त्यसो होइन है पनि भन्नुपर्छ, जनमत देखाउनु पनि पर्छ।
होइन, प्रधानमन्त्री भएको पार्टी, प्रधान सत्ताको मिसयुज हुन्छ, सरकारको मिसयुज हुन्छ भन्छ नि त शासन।
तपाईँको नरेन्द्र मोदी प्रधानमन्त्री हुनुहुन्छ 11 वर्षदेखि, भारतमा बीजेपीका आमसभा हुँदैनन्, ठुला ठुला सभा हुन्छन्, यो त स्वाभाविक कुरा, यसलाई मान्नु पर्यो नि। सत्तामा बसेको पार्टीले चाहिँ सभा जुलुस भेला केही गर्नै नहुने, खालि चुप लाएर बसिदिनु पर्ने, अर्काले मनपरी गरिरहँदा पनि खण्डन गर्न नहुने भन्न त मिलेन नि त।
होइन, त्यो अस्ति नैको गत चैत 11बाट प्रारम्भ भएको तपाईँहरूको मैले स्टेटमेन्ट नै हेरेको थिएँ कि राजावादी हरकत विरुद्ध भन्ने एउटा शब्द प्रयोग भएको थियो कि त्यसैको निरन्तरता देखिन्छ।
हो
यसले झन् द्वन्द्व लडाइँमा लैजाँदैन भने
होइन, अब जहाँसम्म पुष्पकमल दाहाल प्रचण्डसँगको बैठकको कुरा हो, त्यो बैठक त खालि एउटै कुरो हो नि, टिआरसी विधेयकको र आयोग टुङ्ग्याउने कुरा हो।
त्यो तिनजनाको होइन, गणतन्त्रको मुद्दा पनि कुरा छ, रक्षाका लागि हामी एक ठाउँ सहमत भयौँ भनेर भने प्रतिकार हो भनेको छ,
अब स्वाभाविक रूपमा गणतन्त्रको कुरा पनि यसो भनौँ न, आजका उपलब्धिको रक्षा वा संविधानको रक्षाका लागि हो प्रतिकार भन्ने शब्द त्यहाँ प्रयोग भए पनि छैन। अब जहाँसम्म तपाईँको 15 गतेको जुन हिंसा भयो नि, आखिरी राजावादीकै नाममा भएको हो त्यो हिंसा, त्यसको जिम्मा पनि लिनुपर्छ उहाँहरूले।
आशय त्यही हो।
आन्दोलन गर्ने जिम्मा नलिने भन्ने हुँदैन।
तर त्यो गोली हान्ने चाहिँ त त्यो हजम भएन नि सर, जिम्मा लिनु पर्ला, कसले
त्यो त यसो नि त घरमा गएर आगो झोसेपछि चाहिँ राज्यले चाहिँ डडा डडा भनेर छोडिदिन्छ त होइन।
छानबिन पनि भएको छैन, छानबिनको पनि आवश्यकता ठानिरहेको छैन।
छानबिन त किन, सारा छानबिन नेपाल प्रहरीसँग आजको 21औं शताब्दीमा अहिलेको होइन,
प्रहरीले कहाँ जो गोली हानेर ड्याङ ड्याङ ठोकिरहेछ, प्रहरीले भने कसैले पत्याउँछ अहिलेको दुनियाँमा?
अहिलेको जमानामा हेर्नुहोस्, प्रत्येक चिजको भिडियो छ, प्रत्येकको सीसीटीभी छ।
त्यही त मान्दैन। डिपफेक भन्यो प्रहरी प्रवक्ताले आधिकारिक, त्यो अब त्यसरी हानेको ठाउँमा डिपफेक भन्छ, त्यस्तो प्रहरीले भने मान्छ त मान्छेले?
त्यो त होइन, सबै एक से एक रेकर्ड छ। चाहे जडीबुटी आगो लाउने कुरा गरौँ, तिनकुनेको मार्बल हाउस आगो लाउने कुरा, पार्टी कार्यालय ध्वस्त गर्ने कुरा, यी जम्मै कुराको एक एक फोटो र भिडियो छ।
आगो लाउने एउटा पक्ष बुझियो, तर छानबिन त हुनुपर्छ नि त, अलि स्वतन्त्र
कसले आगो लगायो, राजाको र रानीको ट्याटु यहाँ लगाएको छ, अनि त्यो कार्टुनमा सलाई कोरेर लगाएर घर, होइन, त्यो प्रकारको होइन लाउने।
विचार हो, त्यो त लाउन पाइन्छ, त्यो त कसैप्रति कसैले सम्मान, त्यो
अनि त्यसपछि चाहिँ आगो लाउँदै हिँड्ने त पाइएन नि त।
ठिक हो, ठीक हो,
आगो लगाउने घर आगो लगाएर कहीँ परिवर्तन हुन्छ, यो त एकदमै गलत कुरा हो। त्यसकारण मैले के भन्न खोजेको भने त्यो प्रणालीको लागि ध्वस्त गर्न केही मान्छेहरू उद्धत छन् भनेपछि यो प्रणालीको रक्षार्थ पार्टीहरू भेला हुन सक्छन्।
रक्षाका लागि प्रतिकार गर्ने। सर यस्तो हुन्छ कि जस्तै तपाईँहरूको पनि यसो इतिहास सम्झनुहोस् त, झापा काण्ड अनि त्यसपछिको विद्रोह, रेलिङ बाँचेको, तपाईँ हामी त विद्यार्थी झन्डै समकालीन हौ नि, ती सबै यो परिवर्तनका लागि अनेकौँ हुन्छन्। राजनीति हो यो राजनीति, यसको अर्थ मान्छे मारिनु हुँदैन। त 17,000 त गए त, तपाईँहरूले आतङ्ककारी घोषणा गरे हो त पुष्पकमल दाहाललाई, अन्ततको त पुष्पकमल दाहाललाई शिरमा पनि राखेर हिँड्नुभयो त। काङ्ग्रेसलाई तपाईँहरू के भन्नुहुन्थ्यो, कोशी बेचिस, गण्डक बेचिस, सारा बेचिस, त राष्ट्रघाती। अब तपाईँहरू अहिले मिल्नु भयो, त्यस कारण त्यो राजनीति हो बाबा। त्यसमा अब ड्याङ ड्याङ मान्छेलाई गोली हानेपछि त कलङ्क बोक्नुपर्छ नि, भोलिका दिनमा त अप्ठ्यारो हुँदैन भने।
जस्तो
जस्तो अहिले 21जना, 2जना मारिए सर, एउटा पत्रकार आगो जलेर आगोले अथवा के भएर मऱ्यो अब छानबिन छैन, अर्को झ्याम गोली हानेर सडकमै हानेर मारिदिएको छ, अरू 20जना घाइते छन्, अस्पतालमा छन्, 100जना जति हिरासतमा छन्। क्यान्सरको रोग लागेको डाक्टर धवल शमशेर राणा जो सांसद हुनुहुन्छ, उहाँको ट्रिटमेन्टका लागि भनेर हिजो चाहिँ बल्ल बल्ल छोड्यो। अरू राजनीतिक मानिसहरू रविन्द्र मिश्रले गोली हान्छ त्यहाँ पड्काउँछ त, रविन्द्र मिश्र जस्ता मान्छेहरू यो अलिक गलत भइरहेको छैन भने तपाईँहरू मनन गर्नुहुन्न, यसले भोलिका दिनमा ल्याउन सक्ने खतरा तपाईँहरूलाई झन् अप्ठ्यारो हुँदैन?
होइन, तपाईँ एक मिनट मैले बताएँ, तपाईँको प्रश्नमा चाहिँ के छ भने पक्षधरता देखिन्छ।
जस्तै जस्तै
जस्तै तपाईँले त्यत्रो जडीबुटी आगो किन लगाएको, त्यत्रो मार्बल हाउस त्यो घर किन आगो लगाएको, एकछिन पार्टी कार्यालय किन तिमीले ध्वस्त, पख्नु न, पार्टी कार्यालय किन ध्वस्त गरे, त्यो कोणबाट तपाईँ क्वेसन गर्नुहुन्न।
ठिक हो, जसले गरेको छ त्यो दोषीलाई त कारवाही गर्नुपर्छ, ठिक हो, होइन होइन त्यो भनिरहेको छु म,
एकछिन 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 न, किनभने मनकै कुरा आउने हो। त्यस कारणले गर्दाखेरि तपाईँको क्वेसन त के हुनु पर्यो भने त्यो डढाउने पनि गलत हो, गोली हान्ने पनि गलत हो।
ठिक ठिक हो, ठीक हो,
तर एउटा कुरो के हो त भने खुरुखुरु आगो लाउन दिएको भए, खुरुखुरु चाहिँ मान्छेको चाहिँ भाटभटेनी तोडफोड गर्न दिएको भए त्यसपछि चाहिँ के हुन्थ्यो भने राज्यले खोइ सुरक्षा दिएको, त्यत्रो लुटपाट भयो खोइ त, त्यत्रो माधव नेपालको पार्टी कार्यालय तोडफोड भयो खोइ बचाएको, खोइ त्यो घर डढ्दा डढ्दै चाहिँ सरकारले चाहिँ जोगाएको, राज्य पुलिस के हेरेर बसेका छन्, राज्यसँग बल छैन भन्नु पनि प्रश्न उठ्थ्यो।
प्रश्न त्यो उठ्थ्यो,
राज्यले त्यो दिन भन्नुहोस् न, तपाईँ एउटा दृश्य हेर्नुभयो होला, पुलिस यसरी त्यो ढाल बोकेर बसेका छन्, मान्छेले ढुङ्गा हानेको हानेकै गरेका छन्, चुप लाएर बसेका छन्।
प्रहरी त मरेन नि, जनता मर्यो नि, गोली लाग्यो नि त मान्छेलाई,
होइन, मरेन, मर्नु पर्थ्यो भन्ने आशयबाट कुरा गर्नु भएन, नमरेको राम्रो हो, जनता पनि मर्नु हुँदैन थियो, त्यो गलतै भयो। तर कुरो के हो भने होइन, छानबिन त भइरहेछ, छानबिन त नेपाल प्रहरीले अनुसन्धानले होइन, आफैले आफैलाई होइन, जे होइन, त्यो त आवश्यक पर्दा प्रहरी पनि कारवाहीमा पर्छ यदि त्यस्तो छ भने।
अनि छानबिन हुनु पर्दैन त? कहाँ कसले छानबिन गर्छ? प्रहरीले आफैले आफैलाई छानबिन गर्छ, जसले पड्का जसले हानेको छ त्यो फेक भनिरहेछ, ऊ डिपफेक भनिरहेछ।
तर कुरो के भने आदेश बेगर हिंसा नभइकन उसले गोली पड्काएको छैन। अन्तिम घडीमा गएर घरै आगो लाउन थालेपछि चाहिँ मान्छे कुट्न थालिसकेपछि लगायो।
सुरुमै कार्यक्रम नहुँदै टियर ग्यास फालिदियो। टियर ग्यास पनि सन् 2008मै त्यो पुरानो भइसकेको, अर्थात् सन् 2008मै त्यो म्याद सिद्धिएको, म्याद गुज्रेको टियर ग्यास हानेर छ, त्यो विषाक्त छ।
होइन, दुइटै कुरा आएछ। नेपाल प्रहरीको आइजीले त्यो डेट एक्सपायर होइन भन्नुभएको छ।
होइन, उहाँले खण्डन गर्नु भएन।
अर्को कुरो के हो भने
उहाँको भनाइ के भने अब हामीसँग त्यही थियो, सरकारले अर्को किनिदिया छैन, के गरौँ भन्ने प्रश्न।
होइन, त्यो तिन कुनेको चाहिँ त प्रहरी पोस्ट जब ठेलठाल गरेर डाङडुङ गर्न थालेपछि अब हिंसा मचिने भयो भनेर टियर ग्यास हान्यो होला
त सरकार राज्यकै तर्फबाट मिसयुज भयो भन्छन् मान्छे, गलत हो।
होइन। हो त्यो होइन, त्यो एकदमै गलत हो। त्यो मान्छे पक्राउ परेको छ नि त, को मान्छे हो भनेर त चिनिएकै छैन त होइन।
मान्छे त पक्राउ परिहाल्छ नि सर, त्यहाँ त कति मान्छे पक्राउ पर
तोडफोड गर्ने मान्छे नपक्रेर तपाईँ हामीलाई पक्रिने कुरो त आएन, जसले गर्यो त्यसलाई नै पक्रियो होला नि। यदि निर्दोष छ भने भोलि छुटेर जान्छ। जस्तो धवल शमशेरको त्यत्रो ठुलो हात थिएन, छुट्नुभयो। त्यस कारण यस्तो कुरा हुन्छ।
होइन, उहाँ त क्यान्सर भएकोले केही दिनका लागि जानुभयो, फेरि अर्को एउटा प्रसङ्ग त छँदैछ। त सवाल के रह्यो भने यसको अर्थ सच्चिनुपर्छ भन्ने राज्यमा रहेकाहरूमा त्यो फिलिङ छैन, भावना छैन, जे भइरहेछ ठिक भएको छ भन्ने।
छ, एकदमै छ। एउटा तर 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 एउटा कुरो के हो त भने सच्चिनुपर्छ कि तिमीहरू सकिय कि सचिन्छौ भन्ने जुन मान्छेहरूको कुरा छ नि, यो सच्चिने, रूपान्तर हुने, आफूलाई परिष्कृत गर्ने, परिमार्जित गर्ने कुरा त जिन्दगीभरि मान्छेहरूको चलिरहन्छ, पार्टीको जीवनमा पनि चलिरहन्छ। हामीले हामीलाई चाहिँ सपार्नुपर्छ, जनसेवामा रूपान्तरित गर्नुपर्छ, निष्कलङ्कित हुनुपर्छ, अझ बढी जनताको पक्षमा काम गर्नुपर्छ। त्यो त हामीलाई सधैँ लागिरहेको कुरो हो नि।
दुई प्रश्न है।
हजुर,
नेकपा एमालेको जो वर्तमान अध्यक्ष हुनुहुन्छ, देशको प्रधानमन्त्री पनि, उहाँ धेरै अलोकप्रिय हुनुभयो। अब पार्टीमा विकल्प खोज्नुपर्छ, त्यसको वान अफ the option विकल्प भनेको विद्यादेवी भण्डारी भनेर चर्चा बहुत आइरहेछ। यो के हो? यो
एउटा अकाट्य सत्य तपाईँलाई म बताउँछु।
साँचो भन्नुहोस् त,
विद्या भण्डारी वा अर्को कोही नेकपा एमालेमा नेतृत्व अब आउँदाखेरि केपी शर्मा ओलीको असहमतिमा उहाँसँग चुनाव लडेर उहाँसँग प्रतिस्पर्धा गरेर होइन, उहाँकै सहयोगले आउने हो जो आए पनि। र बाहिर सामाजिक सञ्जालमा अघि मैले भने प्रकृतिका कतिपय मान्छेहरू गाली गलोज गर्न उत्रिए पनि आजका मितिमा पनि पर्सनल्ली यदि कोही नेतासँग चुनाव लड्न जानुभयो केपी ओली भने पहिलो भोट ल्याउने केपी ओलीले हो आज पनि।
सहयोगमै आउने अर्थात् ओली जति लोकप्रिय अरू छैन।
होइन, यसको मतलब के भने अरू मान्छे नभएर भनेको होइन। हामी कहाँ 101 नेता हुनुहुन्छ, आउन पनि सक्नुहुन्छ, तर आउँदाखेरि पनि केपी ओलीकै सहमतिमा पार्टीसँगै सल्लाह गरेर आउनुहुन्छ।
त्यो यसको अर्थ के विद्यादेवी भण्डारी आउँदै हुनुहुन्छ अब नेकपा आउन पनि सक्छ,
उहाँ केपी ओलीसँग चुनाव लडेर बाकस राखेर पहिला भीमरावल लडे जस्तो त्यो हिसाबले होइन, त्यो हिसाबले आउनुहुन्न।
प्रतिस्पर्धा एकले अर्कालाई सिद्ध्याउने जस्तो गरेर होइन।
अब विद्या भण्डारी आफैमा एउटा चाहिँ एकदमै क्षमता भएको, शालीन, सबैका कुरा राम्रोसँगले सुन्न सक्ने र देशको केस्रा केस्रा उहाँ चाहिँ विश्लेषण गर्ने, बुझ्न सक्ने, देशलाई बुझेको नेता हो।
त्यसो हुँदाखेरि के लेफ्टहरू सबैलाई मिलाउने अवस्था पनि बन्न सक्छ
एउटा कुरा चाहिँ पक्का कुरा के मान्नुहोस् भने माधव नेपाल फेरि प्रचण्डलाई ल्याएर यहाँ चाहिँ नेतासँग चाहिँ केपी ओलीसँग विद्या भण्डारीसँग काँधमा काँधमा राखेर माला लगाइदिएर भाषण गर्न दिएर अब फेरि यो पार्टी बन्ला, मलाई चाहिँ त्यो कुरामा बिल्कुल विश्वास किन छैन भने उहाँहरूको मानसिकता कस्तो छ भनेदेखि नि आफू भए सबै ठिक, आफू नहुने बित्तिकै जम्मै सर्वस्व सकिएको धरती नै भाँसिएको ठान्नुहुन्छ।
लाइन राखेर? भनेपछि सम्भावना छैन माधव प्रचण्डहरूसँग सहयात्रा गर्ने मिल्ने।
प्रचण्डजी 40 वर्षदेखि त्यो पार्टीको अध्यक्ष प्रमुख हुनुहुन्छ, फेर्न आँट छ। हाम्रो त तपाईँको चाहिँ 48 सालपछि हेर्नुभयो भने तपाईँ हेर्नुहोस्
प्रचण्डजी त भयङ्कर घनघोर राज संस्थाको विरोध गर्नुहुन्छ नि त, आफू चाहिँ 40 वर्ष, तपाईँ ठिकै प्रसङ्ग।
हो त उहाँ, म तपाईँलाई बताउँछु, हामी त 48 सालपछि यता हेर्नु भने मनमोहन अधिकारी, मदन भण्डारी, झलनाथ खनाल, माधव नेपाल, केपी ओली, अब अरू नेताहरू बन्ने तयारीमा हुनुहुन्छ भनेपछि हामी त निरन्तर आफूलाई अपडेट गरेका छौँ नीति र नेतृत्वमा। काङ्ग्रेसमै तपाईँले हेर्नुभयो भने पनि को चेन्ज भएको छ नेता?
तर विधान अनुसार त तपाईँको अध्यक्ष पनि त तयार हुनुहुन्न नि त। 70 वर्षको उमेर फेरि अझै पुनः अध्यक्ष हुनेदेखि लिएर पुनः प्रधानमन्त्री हुने तृष्णा समेत
किन विधान महाधिवेशन भदौमा हुँदैछ। विधान महाधिवेशनले हाम्रो विधानलाई समयानुकूल परिमार्जन गर्छ, त्यही कारणले उहाँ नेतृत्वमा रहनबाट रोकिँदैन।
भन्छ, उमेरको हद हट्छ, रोकिँदैन त भनेपछि त त्यो के भयो त विधान त त्यो त के सरी टु से लङ्गौटी लाग्ने भयो विधान
अनि एकपल्ट लेखेको होइन नि, सरी यस्तो भन्न मिलेन। एकचोटि बनेको विधान ढुङ्गाको अक्षर जिन्दगीभरिलाई होइन नि त, त्यो त निरन्तर परिमार्जन हुन्छ। 5 वर्ष अगाडि हामीले विधान महाधिवेशन गऱ्यौँ सूर्योदय हल गोदावरीमा।
त आफू अनुकूलको जिसका लाठी उसका भैँस भन्छ नि, त्यो भयो।
अब फेरि विधान महाधिवेशन भदौमा हुने फिक्स गरेका छौँ। भदौको महाधिवेशनले 70 नै कायम गरेछ भने उहाँहरू 70 कटेका बिदा लिनुहुन्छ, 70 हटाइदिएछ भने 70 कटेका पनि बस्नुहुन्छ। त्यस कारण त्यसले हामीलाई चाहिँ कुनै रोकावट गर्दैन।
हस्, धन्यवाद साहेब, धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो विशाल भट्टराई, नेकपा एमालेका पोलिट ब्युरो सदस्य। समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। यो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।